दर्शकबिन, धेरै लामो समय पछाडि आज यहाँहरूको माझमा फेरि पनि मैले बुहारी सिरियलको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकबिन, भाग 244 मा के के भयो र अब 245 मा के के हुँदैछ भन्ने बारेमा पनि यहाँहरूको माझमा चर्चा अनि परिचर्चा गर्ने नै छु। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। अब के साँच्चै नै राम निर्दोष भएर छुट्लान् त? यो विषयमा तपाईहरूको धारणा के छ? छुट्नु पर्छ भन्नेले राम भनेर लेख्नु होला भन्न चाहन्छु। दर्शकबिन, बुहारी सिरियललाई अहिलेसम्म नछुटाइकन हेर्ने को को हुनुहुन्छ र कहाँदेखि हुनुहुन्छ? देश तथा विदेशमा रहेर बुहारी सिरियललाई हेरेर माया गर्नेहरूले यो ठाउँबाट भनेर आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, यदि यहाँहरूको कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासाहरू छन् भने पनि कमेन्ट मार्फत हामीलाई जानकारी गराउन सक्नुहुनेछ। आज यहाँहरूको माझमा बुहारी सिरियलमा भएका गतिविधिको बारेमा यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी प्रदान गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ। दर्शकबिन, बुहारी सिरियलको गत एपिसोडमा के के भएको थियो त यो बारेमा पनि यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी गराउन गइरहेका छौँ भने आगामी भागमा के हुँदैछ, अर्थात् अब आउने भागमा के कस्तो जानकारी चाहिँ यहाँहरूले हेर्न चाहनुभएको छ त त्यो बारेमा पनि यहाँहरूले आफ्नो मनमा लागेका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासाहरू छन् भने लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, त्यसकारण हाम्रो यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन नछुटाइकन हेरेर साथ दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। दर्शकबिन, भनाइ छ नि, कुनै पनि कुरा भनाइ र गराइमा निकै नै भिन्नता देखिएको छ। यति बेला त्यस्तै भएको छ रामको जिन्दगीमा। पूजाले आफ्नै दाईलाई, यति धेरै माया गर्ने दाईलाई आफ्नै श्रीमान समीरको हत्याको आरोपमा जेलमा सडाएकी छन्। यो विषयमा तपाईहरूको धारणा के छन् त? के रामले साँच्चै नै समीरको हत्या गरेका हुन् र पूजाले समीरको हत्याको बदला लिनको लागि रामलाई जेलमा हालेकी हो? अर्थात् कसैको उक्सावटमा लागेर कुरै नबुझिकन पूजाले आफ्नो दाई रामलाई जेलमा थुनेकी हो? यो विषयमा तपाईहरूको धारणा, सल्लाह सुझाव र जिज्ञासा गुनासाहरू भएदेखि तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, रामले आफ्नै ज्वाइँलाई किन मारे होलान् र तपाईहरूलाई के लाग्छ? समीरले त आफ्नै जेठान रामको घरमा रहेको पैसा चोरेर आफ्नै फुपू मालतीको घरमा लगेर राखेको थियो। आफ्नै जेठान आफ्नै ससुरालीमा आएर त्यसरी पैसा चोरेर फुपूको घरमा लगेर राखेको समीर अनि गाँजा भाङ धतुरो लागु औषधमा परेको समीरले के कारणले आफ्नै बहिनीलाई कुटिरहेको छ भन्ने कुरा बुझ्न गएको बेला आवेशमा आएर रामले यस्तै गरी मेरो बहिनीलाई दुःख दिने काम गरिस् भने तँलाई मारेर तेरो लासलाई 24 घण्टाभित्र गायब बनाइन्छु भनेर बोलेका मात्र के थिए। त्यसै विषयलाई लिएर समीरकी फुपू मालतीले रामलाई सडाउन पर्छ भन्ने हिसाबले रामलाई बदला लिनको लागि रामकै बहिनी पूजालाई प्रयोग गरेर समीरको हत्या आरोपमा रामलाई यति बेला चौकीमा थुनाएकी छ। यो विषयमा तपाईहरूको धारणा के छन् त? यदि तपाईहरूको मनमा लागेका सल्लाह सुझाव, कुनै पनि जिज्ञासा अनि गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखेर पठाउन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, आफ्नै दाईलाई हत्याको अभियोगमा किन यसरी थुनिरहेकी छ पूजाले? वास्तविक यथार्थ कुरो नबुझिकन पूजाले आफ्नो दाईमाथि यति धेरै घिनलाग्दो आरोप किन लगाई त? यो विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ त? तपाईहरूको मनमा लागेका कुनै पनि जिज्ञासाहरू छन् भने जस्ताको तस्तै तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन पनि सक्नुहुनेछ। दर्शकबिन, पूजाले किन अरूले उचालेको भरमा रामलाई यति धेरै ठुलो आरोप लगाएकी हो त? मालतीले उचालेको भरमा, मालती र पूजाको सासूले उचालेको भरमा चाहिँ किन पूजाले यति बेला आफ्नै दाई, आफूलाई भन्दा धेरै माया गर्ने, आफ्नो प्राण भन्दा प्यारी बहिनी भनेर सोच्ने दाईलाई हत्याको अभियोग लगाएर प्रहरीको हिरासतमा पुर्याएकी छन्? यो विषयमा पनि तपाईहरूको माझमा आज चर्चा अनि परिचर्चा गर्ने नै छौँ। दर्शकबिन, यदि तपाईहरूको मनमा लागेका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा अनि गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, मालतीलाई पहिला गल्ती गर्दाखेरि रामले जेलसम्म पुर्याएका थिए। त्यसैको बदला लिनको लागि मालतीले रामलाई पहिलादेखि नै बदला लिन खोजिरहेकी थिए, तर सकिरहेकी थिइन। तर अहिले आफ्नै भदा समीरलाई मार्न लगाएर मारेर चाहिँ राममाथि आरोप लगाएकी छ। यो विषयमा तपाईहरूको धारणा के छ त? तपाईहरूले मालतीलाई कसरी लिन भएको छ। अब मालतीलाई के गर्दा ठिक होला त्यो विषयमा पनि तपाईहरुले जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकबिन, साँच्चै नै राम अपराधी थिए भने राम हाँसी हाँसी आफ्नो प्राण दिन पनि तयार हुने थिएनन् होला। रामले अपराध गर्ने थिए भने राम किन यति धेरै तडपिन्थे होलान् र आफूले आफ्नी बहिनीलाई प्राणभन्दा प्यारी भनेर सम्झिरहेको अवस्थामा उही दाईमाथि वज्रपात थुपरिएको छ। फुपू भनाउँदै मालतीको उक्सावटमा लागेर पूजाले यति धेरै गल्ती गरेकी छ कि यो सम्पूर्ण कुरा बुझिसक्दाखेरि पूजा माफी माग्नको लायक पनि हुने छैन। यो विषयमा पूजाका आफ्नै ससुराले पनि भनिसकेका छन् कि अहिले तिमी हडबडाएर अगाडि बढ्न खोजेकी छौ बुहारी, तर पश्चाताप गर्ने बेलामा तिमीलाई पश्चातापले पनि पोल्नेछ, ताकि तिमी माफी माग्नको लायक पनि हुने छैनौ भनेर यति बेला पूजालाई समीरको बाउले भनिरहेको छन्। किनभने पूजाले गल्ती गरिरहेको छ, पूजाले वास्तविक कुरा नबुझिकन अर्काको लैलैमा लागेर आफ्नै दाईले आफ्नै बहिनीको सिउँदो उजाड्छ भन्ने कुरामा विश्वास गरेकी छ। किन गरेकी छ भन्ने कुरा रामले आवेगमा आएर बोलेको कुरालाई मालतीले बङ्ग्याएर जसरी पनि रामलाई सिद्ध्याउने मालतीले खेल खेलेकी हो। यो विषयमा तपाईहरुको धारणा, सल्लाह, सुझाव र जिज्ञासा गुनासाहरू छन् भने हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, अब के साँच्ची नै राम छुट्छन् होला कि राम जेल जान्छन् होला त? तपाईहरुलाई के लाग्छ? यो विषयमा पनि तपाईहरुले आफ्नो मनमा लागेका जिज्ञासाहरूलाई लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, पापिनी मालतीले पूजाको माध्यम अर्थात् पूजालाई प्रयोग गरेर रामलाई सिद्ध्याउन र फसाउनको लागि ठूलो खेल खेलिरहेको छ। यो विषयमा तपाईहरुको धारणा के छ त? तपाईहरुको मनमा लागेका कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा आदि गुनासाहरू छन् भने हामीलाई भन्न सक्नुहुनेछ। दर्शकबिन, पूजाले हरेक कदम चाल्ने भन्दा अगाडि सोच्नु पर्ने थियो, मेरो दाई यतिसम्म थिएन, यो घटना कसरी घट्यो भनेर सत्य तथ्य घटना यथार्थ विवरण पत्ता लगाउनेतिर ध्यान नदिएर पूजा एकाएक रामलाई नै प्रहार गर्न किन लागिन् त? यो विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, पूजालाई रामले आफूलाई भन्दा धेरै माया गर्छन् र माया गरेका पनि थिए, तर अचानक पूजाले गरेको गतिविधि देख्दा त पूजाले भनिसकेकी छिन्, तँ र म एउटै दाजुबहिनी होइनौ, तेरी आमा र मेरी आमा फरक हो, त्यसकारण पनि मलाई बदला लिनको लागि मेरो श्रीमानलाई मारेर मेरो सिउँदो उजाडिस् भनेर चाहिँ यति बेला मालतीको उक्साहटमा लागेर पूजाले रामलाई दोष लगाइरहेकी छ। यो विषयमा तपाईहरु के भन्न चाहनुहुन्छ त? दर्शकबिन, साँच्ची नै रामले आफूले कुनै पनि अपराध नगर्दा आफू विदेश जान लागेको बेला पनि एउटा अपराधीको जस्तो व्यवहार गरेर आफ्नी बहिनीले प्रहरी लिएर आएर घरैबाट पक्राउ गरेर रामलाई चौकीमा लगेर थुनेकी छ। अब राम छुट्लान् कि नछुट्लान् त? के अब साँच्ची नै राम जेल जाने हुन् त? तपाईहरुको मनमा कस्तो खालको जिज्ञासा छन् त? मनमा लागेका कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा, गुनासाहरू छन् भने हामीलाई लेखेर पनि पठाउन सक्नुहुनेछ। दर्शकबिन, मालतीले रामसँग बदला लिनको लागि पूजालाई प्रयोग गरेकी छ। यो विषय पूजाले थाहा पाउने बित्तिकै पूजा फेरि रामको विरुद्धमा होइन, रामको पक्षमा उभिनेछ। तर यो कुरा बुझ्नलाई पूजाले एकदमै ढिलो गरिसकेकी छ। यो विषयमा तपाईहरुको सल्लाह सुझावले के भन्न चाहनुहुन्छ त? दर्शकबिन, राममाथि उद्धार हुनुपर्छ, रामले कुनै पनि गल्ती गरेका छैनन् भन्ने लाग्छ भने हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल नोटिफिकेसनलाई दबाउन नभुल्नुहोला। साथै यदि बुहारी सिरियल मनपर्छ भने रामप्रति तपाईहरुको विश्वास लाग्छ, रामले गल्ती गरेका छैनन् भन्ने लाग्छ भने कमेन्टमा राम लेख्न पनि नभुल्नुहोला, ताकि हामीले रामको गतिविधि र रामले गरेका कमी कमजोरी के थिए त भन्ने कुरा पनि यहाँहरूको माझमा स्पष्ट पार्न गइरहेका छौँ। दर्शकबिन, साँच्ची नै रामले कुनै पनि गल्ती र अपराध नगर्दाखेरि पूजाले आवेगमा आएर निवेदन दिएपछि प्रहरी चौकीमा गएर पनि रामले भनेका छन्, मैले कुनै अपराध त गरेको छैन, तर बहिनीले भन्छ भने म जिन्दगीभर जेल बस्न तयार छु, किनभने मैले यति धेरै माया गरेकी बहिनी हो, बहिनीको कुरालाई मैले कसरी नकार्न सक्छु र भनेर यति बेला रामले भनिसकेका छन्। दर्शकबिन, प्रहरीले रामलाई बयानको अन्तिममा बयान गरिसकेपछि सिग्नेचर गर्ने भन्दा अगाडि रामलाई सोधेको थियो कि के राम तिमीले आफ्नो ज्वाइँको हत्या गरेकै हौ त भनेर इन्सपेक्टरले सोद्धाखेरि रामले भनेका छन्, मैले कुनै पनि हत्या गरेको छैन इन्सपेक्टर साहब, तर मेरी बहिनी पूजाले मैले नै हत्या गरेको भनेर भनिसकेपछि यो कुरा मैले स्वीकार गरेको छु, किनभने म बहिनीको आँखामा आँसु देख्न चाहदिनँ। मलाई यहाँ थुन्दाखेरि मेरी बहिनी पूजा खुसी हुन्छ भने म हाँसी हाँसी बहिनीको लागि आफ्नो ज्यान आहुति दिन तयार छु भनेर रामले भनिसकेका छन्। यो विषयमा तपाईहरुको धारणा के छ त? यदि तपाईहरुको मनमा लागेका कुनै पनि सल्लाह, सुझाव जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन पनि सक्नुहुनेछ। दर्शकबिन, रामलाई सक्नुको लागि र रामका परिवारमाथि तहस नहस बनाउनको लागि समीर मरो भन्ने बहाना पारेर समीरलाई आफ्नो कब्जामा राखेर मालतीले कतै नाटक त गरेकी होइन? यो विषयमा तपाईहरुको धारणा के छ त? यदि मालतीले समीरलाई लुकाएर जिउँदै समीरलाई मरो भन्ने बहाना पारेर अनुहार कुच्याएर चाहिँ चिन्न नसक्ने अवस्था पारेर चाहिँ राममाथि दोष थोपरेर समीरको बदला लिनलाई र आफूलाई जेल पठाएको रामलाई जसरी पनि जेल पुर्याएर बदला लिनको लागि यो सबै मालतीले चालेको नयाँ कुटिल चाल त होइन? यो विषयमा तपाईहरुको धारणा, सल्लाह, सुझाव र जिज्ञासा छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन पनि सक्नुहुनेछ। दर्शकबिन, के साँच्ची नै समीर मरेको छैनन् त? तपाईहरुलाई के लाग्छ? समीर भने मरेको हुँदैन। यति बेला समीर र मालती मिलेर रामलाई सिद्ध्याउने नयाँ योजना बनेका हुन्। रामलाई जसरी पनि सिद्ध्याउने, जेल पठाउने अनि पूजालाई बदला लिनको लागि यति बेला नयाँ षड्यन्त्र मालती र समीर भएर गरिरहेका छन्। तर यो विषयमा पूजाले भने बुझ्न सकेकी छैन। अब साँच्चै नै राम भित्रै बसे भने र समीर जीवित भएर आएर पूजालाई यातना दिएर फेरि उही पहिलाको स्थितिमा पुर्यायो भने तपाईहरु के भन्न चाहनुहुन्छ त्यो विषयमा? तपाईहरुका मनमा लागेका कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा, गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पनि पठाउन सक्नुहुनेछ। दर्शकबिन, समीरको बानी देखेर पूजा आजित भइसकेकी थिए। दर्शकबिन, भनाइ नै छ नि, विनाशकाले विपरीत बुद्धि। यति बेला पूजाको पनि बुद्धि उल्टो भएको छ। पूजाले वास्तविक कुरा नबुझी आफ्नै दाई राममाथि यति कठोर निर्णय गरेकी छ कि आफ्नो दाईलाई जेलको चिसो हावा खान पुर्याइसकेको छ। यो विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, साँच्ची नै राम दोषी थिए भने त रामलाई सजाय दिनु पनि उचित हुने थियो, तर निर्दोष राममाथि यति धेरै प्रहार हुँदाखेरि अब के हुन्छ भन्ने कुरा पनि यहाँहरूले बुझ्न सक्नु भइरहेको छैन। यहाँहरूलाई पनि शङ्का अनि उपशङ्का भइरहेको छ कि अब रामले साँच्ची नै पूजाको लोग्ने मारेकै हो कि होइन त भन्ने कुरामा पनि यहाँहरू पनि कन्फ्युजन भइरहनु भएको छ भने आखिर समीर कहाँ छ त त्यो विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्ने कोसिस गर्नेछौँ, ताकि समीरले जिउँदो भएर पनि आफ्नो कुनै पनि बदला लिनको लागि रामलाई तलब बनाउनको लागि मालती र समीर मिलेर यति धेरै षड्यन्त्र गरेको कुरा खुल्दाखेरि तपाईहरूलाई पनि अचम्म नै लाग्नेछ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। दर्शकबिन, हाम्रो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला, ताकि हामीले प्रस्तुत गरेको भिडियो सामग्रीले नेपाली समाजमा भइगरेका हरेक घटनाक्रमलाई समेटेर एउटा सन्देशमूलक जानकारी पनि प्रदान गरोस् भन्ने हाम्रो पनि धारणा हो। हामीले जानकारीहरू प्रदान गर्ने कोसिस गरेका छौँ, ताकि हामीले प्रदान गरेको जानकारीले यहाँहरूलाई महत्त्वपूर्ण कुराहरू सन्देश प्राप्त होस् भन्ने हाम्रो पनि ठम्याइरहेको छ। दर्शकबिन, यति बेला मालती र पूजाले कुरा घुमाएर पनि रामलाई भने यति बेला एकदमै सकस अवस्थामा गएर एकदमै दुःख कष्टमा राखिरहेका छन्। यो कुरा पूजाले कहिले थाहा पाउँछ त? यो विषयमा अब के हुन्छ भन्ने कुरा पनि हामी यहाँहरूलाई प्राप्त जानकारी दिने नै छौँ। दर्शकबिन, रामले कुनै पनि गल्ती नगर्दाखेरि यति धेरै दुःख पाएका छन् कि चौकीमा रामलाई लगेर थुनिएको छ। राम एकदमै दुःख पाएको अवस्थामा बसिरहेका छन् भने राम यदि पीडित भएका छन्, आफ्नै बहिनीले कुरो नबुझ्दाखेरि राम विदेश जानबाट पनि वञ्चित भएका छन्। रामको जिन्दगीमा दुःखै दुःख छाएको छ। पचासौँ लाख ऋणमा डुबेका राम यति बेला भने चौकीको चिसो खाएर बसिरहेका छन्। चौकीमा एकदमै तनावग्रस्त अवस्थामा राम बसिरहेका छन् भने पूजा आफ्नो लोग्नेको बदला कसरी लिने रामसँग भनेर मुरमुरेर बसिरहेको छ। यति बेला रमेश, मुना र कमला पनि रामलाई कसरी छुटाउने, राम अब छुट्नुपर्छ, रामले कुनै पनि अपराध गरेको छैन भनेर रामलाई छुटाउने प्रयासमा लागिरहेका छन्। यो विषयमा तपाईहरुको धारणा, सल्लाह, सुझाव, जिज्ञासा र गुनासाहरू के छन् त? दर्शकबिन, तपाईहरुको मनमा लागेका यदि कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखेर पठाउन पनि सक्नुहुनेछ, ताकि हामीले प्रस्तुत गरेको भिडियो सामग्रीले यहाँहरूले निकै नै महत्त्वपूर्ण जानकारी प्राप्त गर्नुहुनेछ भन्ने हाम्रो पनि आशा र विश्वास रहेको छ। दर्शकबिन, यता कमला र मुना भने आफ्नो श्रीमान रामलाई कसरी छुटाउन सकिन्छ, जसरी पनि रामलाई चौकीबाट छुटाउनु पर्छ, रामले कुनै पनि अपराध गर्नुभएको छैन भनेर मुना र कमला लागिरहेका छन्। यस कदममा रमेशले पनि साथ दिएका छन्। तर मालती र पूजाले यो विषयमा धेरै नै गद्दार गरिरहेका छन्। राममाथि मालतीले गद्दार गरेकी छ। पूजालाई त सबै कुरा थाहा हुँदैन, वास्तविकता थाहा नभएर अर्काको लैलैमा लागेकी छ। तर पूजाले जब राम निर्दोष हो, आफ्नो श्रीमान जीवित छ, आफ्नो श्रीमान भनेर मरेको व्यक्ति अर्कै हुन्छ भन्ने कुरा जब यो कुरा मालतीले खेल खेलेकी हो मेरो दाई र मलाई विवाद गर्न र छुटाउनको लागि भन्ने कुरा जब पूजाले थाहा पाउँछ, त्यसपछि पूजाको जिन्दगी पनि भ्रमको खेतीबाट दूर हुन्छ र त्यति बेला पूजा पनि जब सपनाबाट होस खुलेको जस्तै, सपनाबाट निन्द्राबाट बिउजेको जस्तै अवस्थामा पूजा पनि पुग्नेछ। यो विषयमा तपाईँहरूको सल्लाह सुझाव धारणा के छन् त? दर्शकबिन, आज हामीले चर्चित टेलिसिरियल बुहारीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी प्रदान गर्ने कोसिस गरेका छौँ। हामीले प्रदान गरेको जानकारी यहाँहरूलाई के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिने कोसिस पनि गर्नुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, अघिल्लो एपिसोडमा अर्थात् 244औं एपिसोडमा जब मुना र कमला बाटो छेकिरहेका थिए भने मुना र कमलाको बाटो छेक्ने काममा पूजाको ससुराले पनि साथ दिएका छन्। दर्शकबिन, जब पूजाले आफ्नो श्रीमानप्रति त्यस्तो घिनलाग्दो आरोप लगाएपछि पूजाको ससुराले पनि यो कदममा रामको गल्ती छैन भन्ने कुरा बुझिसकेका छन् र मुना, राम र कमलालाई यति बेला पूजाका ससुराले पनि साथ दिइरहेका हुन्छन्। दर्शकबिन, जब पूजा अदालतमा बयान दिन जाने क्रममा मुना र कमला मिलेर पूजालाई यति बेला अपहरण गरिसकेका छन् भने पूजाका हातमा रहेको फाइल समेत यति बेला च्यातिसकेको छ। दर्शकबिन, यो विषयमा तपाईँहरूको धारणा के छ त? पूजा र मुना पूजाको हातबाट फाइल, दर्शकबिन, पूजाको हातबाट फाइल खोसेर मुना र कमलाले ठिक गरे कि गलत गरे त? यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? ठिक गरे भन्ने जतिले हाम्रो यो भिडियोलाई लाइक गरेर चाहिँ कमेन्टमा मुना र कमला लेख्न नभुल्नुहोला। यदि गल्ती गरे भन्ने लाग्छ भने कमेन्टमा पूजा लेख्न नभुल्नुहोला। दर्शकबिन, यथार्थ घटना के हो त भन्ने विषयमा अब रामले छिटोभन्दा छिटो बाहिर ल्याउनु पर्छ। त्यसको लागि रमेशले यो सम्पूर्ण जानकारी खोज्न जरुरी छ। राम छुट्नको लागि रमेशले अब मुना र कमलालाई साथ दिनुपर्छ र पूजालाई बाहिर ल्याउनको लागि जब रामलाई पूजाले थुनेकी छ र पूजालाई उनीहरूले आफ्नो नियन्त्रणमा लिएर रामले गल्ती गरेको छैन भन्ने प्रमाणित गर्नको लागि र समीरको हत्या भएको हो कि होइन, समीर जीवित छ कि हत्या भइसकेको हो, त्यो विषयमा पनि अब पुष्टि हुन बाँकी नै रहेको छ। अब छिटोभन्दा छिटो राम, मुना र कमला मिलेर चाहिँ समीर जीवित हो कि होइन र यो घटनाको हत्यारा को छ पत्ता लगाउनु पर्छ र रामलाई छिटोभन्दा छिटो यो हत्याको अभियोगबाट मुक्त गरेर राम निर्दोष भएर निक्लिनुपर्छ भन्ने जतिले कमेन्टमा राम लेख्न नभुल्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण विषयमा यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी प्रदान गर्ने कोसिस गरेका छौँ। दर्शकबिन, हामीले बनाएको भिडियो सामग्री के कस्तो लाग्छ त? यदि हाम्रो भिडियो सामग्रीमा यहाँहरूको कुनै पनि टिका टिप्पणी रहेको खण्डमा तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिन पनि नभुल्नुहोला, ताकि हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेछ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि हामीले हरेक भिडियो सामग्रीहरू एकदमै यहाँहरूको माझमा सत्य तथ्य रूपमा बाहिर ल्याउने कोसिस गरेका छौँ र यो कदममा यहाँहरूको साथ सपोर्ट अनि सल्लाह र सुझावको पनि आशा र अपेक्षा गरेका छौँ। दर्शकबिन, हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको महत्त्वपूर्ण भिडियोबाट यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, यहाँहरूको समय शुभ रहोस्।